नमस्कार दर्शकवृन्द, आज पनि हामी झापा क्षेत्र नम्बर 5 मा जनताको आवाज सुन्नका लागि मैदानमै पुगेका छौँ। निर्वाचन नजिकिँदै गर्दा यहाँको राजनीतिक माहौल थप तातिएको छ। बालेन शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रञ्जित तामाङ जस्ता उम्मेद्वार बीचको प्रतिस्पर्धाले झापा 5लाई अहिले सबैको ध्यान केन्द्र बनाइरहेको छ। जनता के भन्छन्, कसलाई भोट हाल्दैछन् र किन? हामीले सडक, बजार र बस्ती बस्तीमा पुगेर सर्वसाधारण नागरिकसँग सिधै प्रश्न गरेका छौँ। यो भिडियो कुनै पार्टी वा उम्मेद्वारको पक्षमा होइन, न कुनै विरोधमा। यो केवल जनताको स्वतन्त्र धारणा, उनीहरूको आशा, असन्तुष्टि र अपेक्षालाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने प्रयास हो। आज पनि हामीले उठाएका छौँ झापा 5 का मुख्य मुद्दाहरू: रोजगारी, विकास, सुशासन, शिक्षा र भविष्यको राजनीति। जनताको जवाफले नै देखाउनेछ अनुभवी नेतृत्व चाहिन्छ कि परिवर्तनको खोजीमा रहेको नयाँ सोच। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको विचार पनि कमेन्ट मार्फत राख्नुहोस् र यस्ता जनआधारित सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ झापा क्षेत्र नम्बर 5 बाट जनताको सिधा जनमत। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो खेम ढुङ्गाना।
अनि चाहिँ अहिले यो चुनावको माहौल चर्किँदैछ होइन, हजुर चाहिँ पुराना तथा अनुभवी नेताहरूबाटै अझै केही अपेक्षा गरिरहनु भएको छ कि?
अब उहाँहरूको अपेक्षा छोडेर अहिले नयाँ पुस्ता, नयाँ पिँढीलाई, युवा शक्तिलाई चाहिँ उ गर्ने भन्ने छ।
अनि यो युवाहरू आउँदाखेरि होइन देशमा केही परिवर्तन हुन्छ?
परिवर्तन अवश्य हुन्छ। अब त्यो परिवर्तन अब सधैँभरि पुरा भ्रष्टाचार मात्र गरेर अहिलेसम्म देशको नाजुक स्थिति बनाएको छ। गरिबीको चपेटामा देश परिराखेको छ। दिन प्रतिदिन मानिसले खाना नपाएर भुकमारी हुन आँटेको स्थिति अवस्था छ। त्यस कारणले गर्दा अब पुरानोको हेऱ्यो, अब नयाँ युवाहरूलाई अगाडि सार्नुपर्छ।
हवस् त, धन्यवाद हजुरलाई। नमस्कार सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम पवन कुमार शाह हो।
अनि अहिले चाहिँ यो चुनावको माहौल चर्किँदैछ होइन, अनि हजुर चाहिँ पुराना तथा अनुभवी नेताहरूबाटै अझै केही अपेक्षा गरिरहनु भएको छ कि नयाँ तथा युवा नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
अब यो सन्दर्भमा भन्नुपर्दाखेरि हामीले पुरानो नेताहरूलाई पनि धेरैचोटि नै देख्यौँ, धेरैचोटि भोट दियौँ होइन, तर पनि विकासको कुरामा चाहिँ अहिलेसम्म खासै विकास देखिएन र अबको चोटि चाहिँ भोट चाहिँ नयाँलाई दिउँ भन्ने आशा छ।
अनि अब यो नयाँ नेताहरू आउँदै गर्दा होइन केही परिवर्तन हुन्छ जस्तो लाग्छ कि के लाग्छ त?
होइन, परिवर्तन एकदमै आउँछ जस्तो हामीलाई विश्वास छ, किनभने अहिले जति पनि उठ्नु भएको नेता लगभग लगभग तपाईँको सबै युवाहरू नै छन् र युवा नेताहरूले उठिँदै गर्दाखेरि चाहिँ देशलाई विकासको ढङ्गमा राम्रोसँग लान्छ भन्ने विश्वास छ।
हवस् त सर, धन्यवाद। नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार, मेरो तेजबहादुर थापा।
अहिले चाहिँ यो चुनावको माहौल चर्किँदैछ होइन, अनि हजुर चाहिँ पुराना तथा अनुभवी नेताहरूबाटै अझै केही अपेक्षा गरिरहनु भएको छ कि?
होइन, मैले गर्न छोडिदिएको, अब घन्टीलाई हाल्ने हो।
अनि यो अब नयाँ नेताहरू आइराख्दाखेरि होइन केही परिवर्तन हुन्छ जस्तो लाग्छ कि के लाग्छ त हजुरलाई?
अब हेरौँ, त्यो चाहिँ अब भनिहाल्न सकिँदैन। अब परिवर्तन गरेनन् भने भोलि देखा जाएगा। अहिले चाहिँ घन्टीलाई हाल्ने हो।
हवस् त, धन्यवाद हजुरलाई। नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो खलङ्गा नेमाङ।
अहिले चाहिँ यो चुनावको माहौल चर्किँदैछ होइन, अनि हजुर चाहिँ पुराना तथा अनुभवी नेताहरूबाटै अझै केही अपेक्षा गरिरहनु भएको छ कि नयाँ तथा युवा नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
होइन, पुरानोले चाहिँ अपमान भयो, हटाइयो होइन, केही गर्न सकेन। अहिले नयाँ पार्टी नै गर्नुपर्ने जस्तो छ।
अनि नयाँ पार्टी नयाँ नेताहरू आइराख्दाखेरि होइन केही परिवर्तन हुन्छ जस्तो लाग्छ कि के लाग्छ त?
मलाई जहाँसम्म लाग्छ परिवर्तन हुन्छ।
हवस् त, धन्यवाद हजुर। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो अमर लामगादे।
अनि अहिले यो चुनावको चहल पहल बढ्दैछ होइन, हजुर चाहिँ पुराना तथा अनुभवी नेताहरूबाटै अझै अपेक्षा गरिरहनु भएको छ कि नयाँ तथा युवा नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
मलाई त नयाँ नयाँ युवा नेतादेखि परिवर्तन खोजिरहेको छु। पुराना त्यागेर नयाँतिर लाग्नुपर्ने पर्छ। घन्टीमा मेरो चाहिँ अब घन्टीको कहिले खोल्छ यो पार्टी प्रवेश चाहिँ कहिले खोल्छ? यहाँ प्रवेश पार्टी प्रवेश गर्ने चाहिँ कहिले हो? कहाँनिर छ अफिस? हरियाम कलोनीमा। ल हजुर, म भोलि आउँदैछु त्यहाँ प्रवेश गर्नुको लागि। नयाँ युवा शक्तिलाई एक भएर जिताउने सबैको धारणा छ।
अनि यो चुनावले चाहिँ केही परिवर्तन ल्याउँछ कि के लाग्छ हजुरलाई?
ल्याउँछ, ल्याउँछ, 100%।
ल्याउँछ? हस् त, धन्यवाद।
देशको लागि।
नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो सुशीला केसी।
अनि चाहिँ अहिले यो चुनावको माहौल चर्किँदैछ होइन, अनि हजुर चाहिँ पुरानो तथा अनुभवी नेताहरूबाटै अझै अपेक्षा गरिरहनु भएको छ कि नयाँ तथा युवा नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
पुरानाबाट पनि युवा सर्कलको आउन पर्छ, नयाँ पनि नयाँबाट पनि के अरे युवा नै आउन पर्छ। देशलाई अलिकति परिवर्तनशील बनाउन पर्छ।
अनि यो चुनावले चाहिँ परिवर्तन ल्याउँछ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
होइन, युवाहरू आयो भने परिवर्तन आउँछ। युवा नै खोजिरहेको छ, युवा आउने बित्तिकै परिवर्तन भइहाल्छ।
हस् त, धन्यवाद हजुरलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्ण कपाली।
अहिले चाहिँ यो चुनावको चहल पहल बढ्दैछ होइन, अनि हजुर चाहिँ पुरानो तथा अनुभवी नेताहरूबाटै अझै केही अपेक्षा गरिरहनु भएको छ कि नयाँ तथा युवा नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
हजुर, मलाई नयाँ युवाहरू, एकदम नयाँ, पुरानोलाई बाई, अब पुरानोबाट अगायो, अब नयाँ उसलाई साथ दिने हो के। नयाँले अब हाम्रो घन्टी, अब हाम्रो चाहिँ एकदम नयाँ युवाहरूलाई मात्रै साथ दिने हो। हामीले सबै मिलेर सहयोग गर्नुपर्छ युवाहरूलाई। यसपालि घन्टीले 16 पटक परि एकदम बकाइदा साथ एकदम हामीलाई सब हुप्छ, हामी सबै मिलेर जिताउनुपर्छ।
परिवर्तन ल्याउँछ?
घन्टीलाई चाहिँ भोट सबैजनाले दिने होइन, पुरानोलाई लाल सलाम।
हस् त, धन्यवाद हजुरलाई।
हवस्।